यो कस्तो जिन्दगी।
मैचाङ, भन यहाँ आएर एक्लै टोलाएर बसेकी छस्, के भयो?
के गर्नु सोनिया, म अभागिनीलाई टोलाएर बस्नु बाहेक अरू के नै लेखेको छ र? म साह्रै अभागी रहेछु सोनिया।
भन तैँले भन्न खोजेको कुरा के हो? मैले त कुरै बुझेन, अलिक प्रश्न पारेर भन्न।
कुरा के हुनु नि, ससुरा बा आएपछि अलिकति जिन्दगीमा केही खुसी हुन्छ कि भनेर सोचेकी थिएँ, तर त्यो भएन। ससुरा बाले उल्टै म माथि शङ्का गर्न थाले सोनिया।
भन तेरो ससुराबाट अस्ति भर्खर आएको होइन र, कसरी यस्तो कुरा गरेर?
खै मलाई पनि थाहै भएन। त्यो हाम्रो सेम दाईको भाइ क्षितिज छ नि, हो उसँग म सल्किरहेछ भनेर ससुराबाले मलाई गाली गर्दै हुनुहुन्थ्यो।
हुन त हाम्रो गाउँले पनि कहाँ गतिला छन् र, अगाडिबाट मुखले ठिक्क पार्छन्, पछाडिबाट छुरा हान्छन्।
गाउँलेहरू सबैजनाले त अबदेखि यस्तो गर्दैनन् भनेर मसँग माफी मागिसकेका थिए। फेरि कसले कुरा लगाइदिएछ मेरो ससुरा बुवालाई?
मैचाङ, त पनि कति सोचिछस् है, यिनीहरूले तेरो अगाडि मुखले मात्र ठिक्क बनाएको हो, तँलाई गाउँ निकाला गर्नु भनेर सब यिनीहरूको राजनीति हो।
आखिरी मैले यो गाउँलेहरूको के चाहिँ बिगारेकी थिएँ र सबजना मिलेर मेरो खेतो खन्छन् सोनिया?
अब किन हुनु नि, त एकल महिला विधवा, तँसँग सहारा दिने कोही छैन भनेर यिनीहरूले हेपेका हुन् नि।
के एकल नारीलाई विधवालाई चाहिँ यो समाजमा बाँच्ने अधिकार छैन र? आज म विधवा भएर यो सेतो साडी लगाएर बस्ने मेरो रहर होइन सोनिया। मलाई विधवा त यो समाजले बनाएका हुन्।
समाजले चाहिँ कसरी नि?
कसरी हुनु नि सोनिया? हिजोको दिनमा कृष्ण र मेरो जिन्दगी हाँसी खुसी चलिरहँदा पनि हामीहरूसँग बच्चा भएन, बच्चा पाएन, निसन्तान बाजे आइमै भनेर दिनरात कचकच गरी गरी मेरो कृष्णलाई आत्महत्या गराउन बाध्यता बनाउने यही समाजले हो।
तेरो कुरा पनि ठिकै हो मैचाङ, सायद यी गाउँलेहरूले तिमीहरूको खेदो नखनेको भए अहिलेसम्म कृष्ण जीवितै हुन्थ्यो होला।
भइगयो सोनिया, विगतका कुरा पटाएर के नै फाइदा छ र?
पढ्न त पढेकी छु सर मैले,
कति पढेछौ?
ब्याचलरसम्म पढेकी छु मैले।
ओहो, ब्याचलर पढेको मान्छे अनि जागिर सागिर केही गर्नु पर्दैन?
पढेको भनेर के गर्नु, यो गाउँठाउँमा एउटा दुईटा कोठा खोलिरहेको हुन्छ, त्यही पनि आफ्नो मान्छेहरूले राखिहाल्छ। अनि हामी जस्तो मान्छेले कसरी जागिर पाउनु? अनि हामी जस्तो मान्छेले कसरी जागिर पाउनु? तपाईँ आफै भन्नुहोस् न सर।
हेर मैचाङ, यो जागिर पढाइ जसको क्षमता राम्रो हुन्छ नि त्यसले अवश्य जागिर पाउँछ। अब नआत्ते, म आएको छु, म पनि बुझ्दैछु। मेरो यहाँ मित दाइ पढाउनुहुन्छ, मास्टर हुनुहुन्छ होइन? तिमीलाई अवसरको केही गाह्रो हुँदैन, किनभने म पनि अब धेरै टाइम बस्छु होला यहाँ। तिम्रो लागि के के गर्नुपर्छ हामी गर्छौँ। र अर्को कुरो, सबैभन्दा पहिला त यी गाउँलेहरूलाई शिक्षित बनाउनु छ। अब त्यो शिक्षित बनाउन मैले मात्रै होइन, तिमीले साथ दिनु पर्यो, सानैले साथ दिनु पर्यो, लगायत सम्पूर्ण गाउँका मान्छेहरूले मलाई साथ दिनु पर्यो, बुझ्यौ? अनि त्यहाँबाट अवसर, यस्तो अवसर आउँदैन कि त्यसलाई खोज्ने। हामी कृषिमा गरौँला या कुनै जागिरमा गरौँला या कुनै एउटा योजना लिएर आएर काम गरौँला, हुन्न? टेन्सन नलिनु। ल, मलाई त मित दाइले बोलाउनु भएको थियो, फेरि कुरो कराउनुहुन्छ मित दाइ पनि, त्यही भएर अहिले पनि ल ल टेन्सन नलिक परेको हाम्रो भाइ।
बिचरा कति महान सोच भएको मान्छे, उहाँ पढाइ भएर पनि मेरो लागि कस्तो पोजिटिभ सोच राख्नु भएको। तर यो गाउँ टोलको मान्छे चाहिँ आफ्नै भएर पनि मलाई कतिखेर यो गाउँबाट निकाला गरौँ भनेर लागि परेको छन्, लागि परेको छ।
मैचाङ, के सोचिरहेको टोलाइरहेको छौ त मैचाङ?
त्यस्तो केही पनि होइन दाइ। अनि दाइ कता हिँड्नुभएको तपाईँ?
म चाहिँ लाउरे घरतिर आउनु म चाहिँ
ए लाउरे दाइ कहाँ के कति कामले जान लाग्नु भएको नि?
अब सानो सानो काम थियो त्यही भएर।
ए
अनि कालबा देखेको थिएँ नि म चाहिँ, साँच्चै कालबा कहाँ जानुभयो?
ससुराबाको त के कुरा गर्नुहुन्छ दाइ, आउन पाउनु भएको छैन, गाउँ डुलेर हैरान गरिराख्नु भएको छ। अहिले पनि कता जानुभएको नि अत्तो पत्तो छैन।
बल्ल बल्ल बाँचेर आउनु भएको, यसो गाउँतिर घुम्न जानुभयो नि त।
होला अर्जुन दाइ, बल्ल बल्ल गाउँ डुल्न पाउनु भएको, जानुभयो होला यता कतै।
ल ल म चाहिँ अहिले म लागेँ है त।
ल ल दाइ, राम्रोसँग जानु होला है।
यो कस्तो जिन्दगी।
एउटा प्यान्ट धोइदेऊ न।
अब मेरो अरू कुनै के काम नपाएर म तिम्रो प्यान्ट धुँदै बस्छु नि।
के गर्नु, आफ्नो बुढाको प्यान्ट बुढीले नधोई कसले धुन्छ र? ल्याउ न ल्याऊ, एउटा त हो।
ल ल खैलो कृष्ण, कतै गोजीतिर पैसा त बोकेर हिँडेको छैनौ?
काम साम छैन, घरमा बस्ने मान्छेसँग कसरी पैसा हुन्छ भने? नचाहिने कुरा गर्छ तिमी पनि।
कृष्ण, के हो यो? हुँदा हुँदा अब तिमी गोजीमा कन्डम सुद्धा बोकेर हिँड्ने भयो होइन? कृष्ण, अबदेखि यस्तो कुरा नगर है, मैले भनिदिएकी छु।
ल ल मेरो प्यारी, अबदेखि म यस्तो कुरा कहिले पनि गर्दिनँ। अनि यति धान गोडेर सकौँ, छिट्टै घर जानुपर्छ।
कृष्ण, लौ पानी खाऊ, कति दुःख गर्छौ।
मैचा, आज पूर्वबाट घाम झुल्केको त हो नि।
किन, के भएर? घाम त सधैँ पूर्वबाटै त झुल्किन्छ नि।
त्यही त भनेको, कहिले यसरी माया नगर्ने बुढीले अचानक यसरी माया गर्दा आज पश्चिमबाट घाम झुल्की कि भनेको नि।
हे कृष्ण पनि, अनि तिमी कति दुःख गर्छौ, पानी ल्याउनु त मेरो कर्तव्य हो नि।
कति सुन्दर गाउँ, यहाँका खोला नाला झरना पाखा पखेरी देख्दा मलाई कस्तो आनन्द लाग्छ। सहरतिर त बस्नै मन मरिसक्यो, धुलो धुवाँ र दुर्गन्धले गर्दाखेरि। खै किन किन मलाई त अचेल यो गाउँ नै राम्रो लाग्छ मैच्याङ।
गाउँ राम्रो भएर के गर्नु क्षितिज सर? यहाँका मान्छेहरूको स्वभाव बानी व्यवहार तपाईँले थाहा पाइहाल्नुभयो।
एकछिन बसौँ मैच्याङ, बसेर सब कुरा गरौँ।
नबसौँ सर, झन् उसै त गाउँलेहरूले मेरो बारेमा कुरा काटेर बसिसक्नु छैन। हामीहरूलाई यसरी बाटोमा बसेर कुरा गरेको देख्यो भने झन् कुरा काट्छन्, जाउँ बरु उतै।
कस्तो डराएको मैच्याङ, तिमी हामी भनेको त समाज परिवर्तन गर्नलाई अहिले हिँडेका छौँ। यस्ता कुराहरू आइरहन्छन्। अनि अर्को कुरो, हामी त समाज परिवर्तन गर्न हिँडेको मान्छे, समाज परिवर्तन भइसकेपछि हामी के हो कस्तो हो भोलि त समाजले बुझिहाल्छ नि। बरु छोडिदेऊ, अब एकछिन बसौँ, बसेर कुरा गरेर अनि जाउँला।
यहाँ सबैजना मानवको रूपमा दानव छन्, कहिले पनि अरूको खुसी देख्न सक्दैन। अरूको दुःख र पीडामा सान्त्वना दिनुको सट्टामा उल्टै दुःख र पीडा दिनमा खप्पिस छन् यी गाउँलेहरू। म त हैरान भइसकेँ सर।
यो उनीहरूको दोष होइन मैच्याङ, यो उनीहरूको त अज्ञानता र अशिक्षाको परिणाम हो। हामीले यो समाजमा राम्रो शिक्षा र ज्ञानको ज्योति फैलाउन सक्यौँ भने रूढिवादी अन्धविश्वास र विकृति हटाउन सक्छौँ। अनि बल्ल तिमी हामीले चाहेको जस्तो समाज निर्माण हुन सक्छ।
खै सर, वर्षौँदेखि रूढिवादी र अन्धविश्वासमा थला परेको हाम्रा समाज शिक्षित हुन्छ भन्ने कुरामा त मलाई फिटिक्कै विश्वास लागेको छैन।
हामी जस्तो पढे लेखेको मान्छेहरू चुप लाएर बस्ने हो भने गाउँको विकास त असम्भव छ। यस्ता धेरै गाउँहरू छन् हाम्रो देशमा, अशिक्षा र अज्ञानताले भरिएर समाज ग्रस्त छ। गाउँमा चेतनाको अभाव छ। म यो गाउँमा चेतना फैलाउन चाहन्छु, तर तिमीले मलाई मद्दत गर्नुपर्छ मैच्याङ।
कस्तो मद्दत सर?
यो गाउँको लागि म नयाँ मान्छे, तिमीले मलाई यो गाउँभरिका घर दैलोसँग पुर्याउन जिम्मा तिम्रो।
अनि
पढेका मान्छेहरूलाई हामीले पढो शिक्षा पढाउँछौँ अनि उनीहरूलाई हामीले पढ्न लेख्न जान्ने बनाउँछौँ, अनि मात्र हाम्रो राम्रो समाज र शिक्षित समाजको परिकल्पना पुरा हुन्छ।
क्षितिज बाबुको कति राम्रो विचार। पढेका युवायुवतीहरू सबै विदेश जान्छन्, सहर जान्छन्। क्षितिज बाबुको जस्तो विचार भएको मान्छे यस गाउँले खाँचो छ।
अब तपाईँले पनि पढ्नु पर्यो धनी काका।
के गर्नु क्षितिज बाबु, पढ्ने बेलामा खेलेर हिँड्यो, अब यो उमेरमा आएर के पढ्नु, मर्ने बेलामा हरि काँक्रो भने जस्तो।
त्यसो भनेर कहाँ हुन्छ र धनी काका? तपाईँहरू जस्तो नपढेका अशिक्षित व्यक्तिहरूलाई हामी आजैदेखिबाट पढो शिक्षा पढाउँछौँ।
नामर्दहरू, तिमीहरूमा मानवता भन्ने चिज अलिकति पनि छैन है। जसले तिमीहरूको लागि राम्रो गर्यो उसैलाई यस्तो गर्दैछौ। मलाई त तिमीहरूको अनुहार हेर्न पनि घिन लागेर आउँछ। अनि सेम दाइ, तपाईँ त पढेको मान्छे, बुझ्नुहुन्थ्यो, तपाईँले यस्तो नराम्रो गर्ने कसरी सोच्नुभयो? अनि क्षितिज सर त नातामा तपाईँको भाइ पर्ने, उहाँमाथि यस्तो घृणित कार्य गर्ने कसरी निर्णय गर्नुभयो तपाईँले?
धन सम्पत्ति र केटीको लागि आफ्नै दाजुभाइ त शत्रु हुन्छन्। तँ त मित भाइ होस्, मित भाइ। फेरि तँ रगतको नाता पनि त होइनस्। वर्षौँदेखि हाम्रो समाज जसरी चलेको छ त्यसै गरी चल्न दिनुपर्छ। अर्काको ठाउँमा आएर हिरो बन्न खोज्ने। आजकल यसको चुरीफुरी निकै बढेको छ।
हो श्याम भाइ, गाउँलेहरूलाई पढाउनु त यसको बहाना मात्रै हो। गाउँका सोझा सिधा चेलीबेटीलाई आफ्नो जालमा पारेर फसाउने चाल मात्रै यसको। पासाङ
भन्नुहोस् अर्जुन भाइ, के गर्नु पर्यो?
मलाई मर्नुदेखि डर लाग्दैन। मित भाइ, आखिर तपाईँ पनि यो गाउँलेहरू जस्तै हुनुभयो होइन? म त तपाईँको विश्वासमा यो गाउँमा बसेको थिएँ। म पनि तपाईँ जस्तै यी गाउँलेहरूलाई शिक्षित बनाउन चाहन्थेँ, तर आज तपाईँले मलाई यस्तो सोच्नुभयो, यो हालतसम्म पुर्याउनु। आखिर एक दिन मर्नै पर्छ, तर एउटा कुरा याद राख, तिमीहरूलाई कहिल्यै शान्ति हुने छैन।
यो बढी बोल्दैछ। पासाङ,
भन्नुहोस् म किन आमा?
यिनीहरूलाई सिद्ध्याइदेऊ।
हस्